झन्नै करेक्ट पारे, झन्नै करेक्ट पारे।
यो हो तहल्का टिभी, जनताको प्रश्न।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले फ्रेममा देखिराख्नु भएको छ दुईजना लोकप्रिय कलाकारहरू हुनुहुन्छ र हामी समसामयिक विषयवस्तुमा रमाइलो कुराकानी गर्नेछौँ र हामीसँग लोकप्रिय कलाकार जयकिशन बस्नेत, त्यसै गरी रेशम फिलिली त नभनौँ रेशम फिलिलीजी हुनुहुन्छ, त्यसै गरी नवदुला जयकिशन बस्नेतजी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ, नमस्कार।
धन्यवाद।
धन्यवाद, नमस्कार।
नवदुला चाहिँ किन भन्यो?
होइन, तपाईँको भर्खरै बिहे भएको चर्चा छ नि त बजारमा।
त प्र्याङ्कको भिडियोलाई यहाँ बिहे भनेर कतिले फोन गरिसक्यो यार, त्यो भिडियो आएपछि।
होइन, बिहे भनेर तपाईँले पत्याउनु भएको थिएन?
अब खै मैले नि दाइलाई सोधे होइन रहेछ नि, अनि होइन रहेछ नि त्यो अरूले त्यसरी होइन दाइ त्यसो गरेर
होइन रहेछ है।
त्यो वास्तवमा प्र्याङ्क भिडियो थियो, सबले पुरा हेर्नुभयो भने चाहिँ मलाई घरबाट पनि फोन आएको थियो, अर्को बिहा गरे हो र भनेर।
प्र्याङ्क भिडियो रहेछ।
कसले घरबाट भाउजूले फोन गर्नुभएको कि छोरीले?
होइन, मेरो छोरीले पनि छोराले पनि सोधेको थियो, अन्त होइन कहाँ आउनु प्र्याङ्क हो पुरै हेरिस् भनेर 25-26 मिनट हेरेर अरे
तनाव हुन्छ नि त।
होइन,
26 मिनटपछि हेर्नु पर्दैन त भन्थेँ मैले।
ठ्याक्कै भन्नु पऱ्यो है जय दाई, तपाईँले कतिवटा बिहे गर्नुभयो जिन्दगीमा?
छैन, मैले अहिलेसम्म एउटा पनि बिहा गरेन।
गर्नुभएको छैन एउटा होइन?
छोरी र छोरा त छ, फेरि मैले ढाँटा खाएन फेरि बिहा त मैले अहिलेसम्म गरेन।
अनि तर धेरै उठबस छ अरे नि त तपाईँको नायिकाज्यूसँग, युवतीसँग
उठबस त भइहाल्छ नि त, मेरो युवाहरूसँग नि हुन्छ, युवतीहरूसँग नि हुन्छ, उठबस त दुवैसँग हुन्छ।
कतिवटा उठबस छ ठ्याक्कै भन्नु पऱ्यो।
त कसले गर्ने हुन्छ यार यत्रो जिन्दगीमा, त्यो त बढी भयो होला,
108वटा हो, बढी भयो होला, भनेपछि हजारै छ होला होइन? मदन राई जस्तो।
लगभग। मदन राई भने थाहा भएन।
सम्मान गर्नुहोस् है छोरी चेलीलाई। के छ रेशम?
सम्मान गरेर त म एकदम सम्मान गर्ने भएर त उहाँहरूसँग मिल्छु, उहाँहरूसँग सँगै हिँड्छु, उहाँहरूले भनेको मान्छु, त्योभन्दा ठुलो सम्मान के हुन्छ र?
के छ रेशम फिलिलीजी?
एकदम ठिक छ मेरो पनि हालखबर होइन।
खासमा उहाँ रेशम फिलिली कि फिलिली हो जय दाई?
फेरि नै होला होइन।
फेरि हजुर महजोडीले हरिवंश दाइले चाहिँ ट्याक्क राखिदिनु भयो नाम यो फिरिरी
हरिवंश आचार्य दाइले राख्दै नाम
घरि तपाईँ चाहिँ नि मेरो पल्सा भाइलाई निकाल्नु पर्यो रुनु भएको छ, घरि चाहिँ नि कराउनु भएको छ, घरि उफ्रिनु भएको छ, के हो खास कुरा?
फिरिरी भनेर होइन। अब जस अब
आज अनुहार पनि आँखा पनि रातो रातो छ अघि।
हजुर पलको लागि बोलिरहेको छु र म बोलि नै रहनेछु होइन। जस त्यसको लागि बोलेको हो, पललाई सकेसम्म न्याय मिलोस् छिटोभन्दा छिटो भन्ने सोच बनाएको।
होइन, तपाईँहरू बिचमा त चिसो सम्बन्ध छ भन्ने हामीले केही समय अगाडि सुनेको थियौँ नि, जय दाइले तपाईँलाई खोजिरहेको अवस्थाहरू थियो, किन खोज्नु भएको छ?
उसको र मेरो छैन हामी
त्यस्तै
होइन, तपाईँले किन खोज्नु भएको थियो नि?
थुप्रै फिल्ममा काम पनि गरेको छौँ। हालसाल एउटा चोर पुलिस भन्ने फिल्ममा नि हामीले सँगै काम गऱ्यौँ होइन।
काम गरेको छ हो, सँगै खेलेको छौँ जमानामा सर ऐना भन्ने घायलमा हजुरलाई ऐना देखाउने दाइलाई मै हो होइन।
घायलमा थुप्रै फिल्ममा छ।
होइन, तपाईँले मसँग नम्बर माग्नु भएको थियो रेशमजीको।
ए त्यो चाहिँ एउटा पल्साको अहिले भर्खर कुरा निस्केको थियो।
हजुर,
पल्साको बारेमा उसले जति बोल्यो होइन एकदम राम्रो बोल्यो। अब मैले सुने त आमरण अनसनमा पनि जान्छु भनेर भन्ने सुनिरहेको छु कता कता गाईको होइन, त्यो त राम्रो कुरा हो नि। तर त्यो इन्टरभ्यूमा अलिअलि हाम्रो राजेश हमाल दाईलाई के के भन्नुभएको थियो उहाँले होइन, किनभने म राजेश दाईको एकदम ठुलो फ्यान, अनि उसले के भन्यो लिङ्ग के अरे,
टङ स्लिप भयो, टङ स्लिप त्यो कुरा हो दाइ होइन। त्यो कुरा चाहिँ दाइले एकदमै हाँस्नु भएको छ त्यो कुरा सुनेर। यो भएकै कहानी हो होइन, त्यसलाई मैले स्पष्ट बनाइदिनु खोजेँ।
अनि त्यसमा उसले होइन एउटा कुरा भएको त भएको होइन, स्पष्ट भन्दा नि कस्तो हो भने उसले अलिकति नबुझेर के बोलिदियो भने उसले भने त्यो जुन अमेरिकामा फोटो पठाउला भन्ने सही कुरा हो र स्टुडियोबाट लिक भयो भने त्यो कुरो होइन, त्यो कुरो मलाई थाहा छ। किनभने त्यो बेलाको एउटा फुच्चे पत्रकार, अब पहिला पुरा कुरो त सुन्नु पऱ्यो नि,
तपाईँ झुटो कुरा बोल्ने, जनतालाई झुटो कुरा गर्ने तपाईँ
त्यही यहाँ दाइ अनि सुन्नु न,
पहिला पुरा कुरो भन्छु। एउटा त्यो बेलाको फुच्चे पत्रकार तर अहिलेको वरिष्ठ पत्रकार, उहाँ एकदमै एकदम वरिष्ठ पत्रकार हुनुहुन्छ।
होइन, नाम भन्नुहोस् तपाईँले
भन्न मिल्दैन।
स्थिति चाहिँ त्यो जमानाको यसो त्यो चाहिँ के हो भने उहाँले राजेश दाईले उहाँलाई एकदम माया गर्ने, उहाँ एक दिन घरमा जानुभएछ, राजेश दाई नुहाउनु जाने बेलामा दराज कमर खोलेर त्यो फोटो चोरिदिनु भएछ।
ए अर्को नयाँ ट्विस्ट आयो होइन त।
अनि त्यो फोटो चाहिँ कामनामा आएको थियो, तर त्यो गइसकेको कुरो उहाँले त्यो निकालिदिनु भयो कि
ए
किन निकाल्नुभयो तपाईँ झुटो कुरो बोलेर जनतालाई किन तपाईँले पङ्गु बनाउनु भयो?
मैले त्यही त जस्तो होइन होइन मैले त के काण्डै काण्ड यसो होइन, धेरै काण्डहरू आए होइन,
तपाईँले भाइरल हुनु खोज्नु भएको कि के हो कि खास?
काण्डै काण्ड मचिरहला, उसले अर्को काण्ड मचाइदियो।
होइन काण्डै काण्डहरू आए दाइ होइन। कहिले जस्तै होइन नम्रता श्रेष्ठ काण्ड, कहिले प्रकाश ओझा काण्ड, कहिले के काण्ड होइन, धेरै काण्डहरू आए।
ओ अब फेरि अर्को नाम लिन थाल्यो, फेरि अब नाम नलियो मार्छ फेरि।
अनि त्यो भएर मैले अनि बिचरा पल पनि पल प्रकरण
अहिले जय किशन काण्ड होइन,
मेरो काण्ड अहिलेसम्म आएन है फेरि।
दादा, पल प्रकरण पनि त काण्डै हो नि होइन।
हो काण्ड भनेर त मैले भने।
होइन यो काण्ड भनेको चाहिँ के रहेछ खास?
यो खै अब यो त हामीभन्दा बढी हजुरहरूलाई थाहा हुन्छ,
तपाईँले यसलाई परिभाषित गरिदिनु। तपाईँले काण्ड भन्नुभयो, तपाईँले काण्ड भन्दै हुनुहुन्छ, के काण्ड भनेको चाहिँ?
तपाईँहरूलाई थाहा हुन्छ झन् बढी त।
अनि अर्को कुरो होइन, अनि उसलाई खोजेको अर्को
होइन, उहाँले तपाईँले खोज्नु भएको थियो बस्नेत काजीमाथि तपाईँले आरोप लाउनु भयो, किन आरोप लाउनु भयो ठ्याक्कै भन्नुहोस्।
म त्यही त भन्दैछु, म एकछिन एकछिन त्यो मैले उसलाई भनी पनि सकेँ होइन।
मलाई जानकारी थिएन, सलोन बाबु चाहिँ ऊ हिँडेको देखेको थिएन मैले होइन, त्यो भएर मात्रै हिरो यस्तो सुन्नु न,
होइन, तपाईँले चाहिँ सुनियोजित रूपमा बस्नेत काजी खानदानमाथि तपाईँले आरोप लाउनु भयो अरे, किन लाउनु भयो तपाईँले?
पलका जुन पलसँगैका हिरोहरूको नाम लिने क्रममा
होइन, मैले त्यति बेलै जयदाले माफी माग्नुहोस् भन्ने भनेको थिएँ, तपाईँले
तपाईँले मेरो कुरो सुन्नु भएको छैन यार।
ल यसमा म अलिकति
माफी माग्नु भयो
एकछिन त म बोल्छु क्या दाइ पहिला।
खोलिदिइहाल्छु। एकछिन चुप लाग्ने एकछिन। के अरे एउटा कुरो होइन, उसले डाइरेक्ट मलाई त भने होइन फेरि, जस्तै उसले पल्साको फ्यान भन्ने त थाहा भयो नि त, म पनि हो पल्साको फ्यान। राजेश हमाल पछिको अहिलेको हिरोहरूमा म फ्यान पल्साकै हो, अनमोलको नि हो, प्रदीपको पनि अहिलेको सबै राम्रो छन्। अब त्यो पल्सालाई सपोर्ट गर्ने क्रममा उसले एउटा के गरिदियो भने अनमोल केसी, प्रदीप खड्का सलन भनेर उसले नाम लिइदियो। पल्सा समाजसेवामा हिँडिरहेछ, भुइँचालोमा हिँड्यो, कोभिडमा हिँड्यो, अरू उनीहरूले चाहिँ किन हिँडेन भनेर भन्यो। एक हिसाबले उसले भने सही हो, तर मेरो भनाइमा चाहिँ के हो भने होइन, पल्सा हिँड्यो भन्दैमा अनमोल प्रदीप सबै हिँड्नुपर्छ पनि छैन, किनभने उनीहरू नेता होइन नि त, कलाकार हो। पल्सा हिँड्यो होला त्यो एकदम उसको महान काम। अनि त्यसमा अनि उसले सलन पनि जोड्यो, सलन अनमोल र प्रदीपको चाहिँ एकैचोटि नाम लियो। सलनको नाम लिँदा चाहिँ उनीहरू त झन् के अरे काठमाडौँको रैथाने बस्ने खानदान होइन के अरू लगभग लगभग के थियो।
अनि मजाले अलि दाइहरूलाई यस्तो भनेर यो भन्ने होइन, यो थियो त्यही भने रैथाने भने
अनि ऊ चाहिँ किन नहिँडा भन्यो। अब यसको मेरो जवाब चाहिँ होइन, हुन त पहिला पनि मलाई
साँच्चीकै हजुरहरू रैथाने नै हो, हजुरबाटै थाहा पायो सबै मैले यो कहानी फेरि
अनुप पनि जस्तै हाम्रो यहाँ थुप्रै पत्रकारले पनि सोध्नु भएको थियो होइन, यो बारेमा बोल्नु भन्दा होइन त्यो अब भाइ हो रेशम होइन, कहिलेकाहीँ जिब्रो चिप्लिन्छ भन्ने कुरो थियो। तर अहिले हामी सँगै भएर मलाई भनिदिइहाल्न चाहन्छु, दर्शकहरूले पनि थाहा पाउनुपर्छ कि यो कुरो। जस्तै उसले भने ठिक हो, पल्सा हिँडे हो नहिँडे होइन, म पनि हिँडेँ हो नि त।
हो।
भन्नाले बस्नेत परिवारमा सोभित बस्नेत हिँड्ने, जयकिशन बस्नेत हिँड्ने, जय अनि सलन बस्नेत हिँड्ने।
यो कुरा चाहिँ मैले बिर्सेछु क्या त्यो बेला।
कोभिडको बेला सबैजना डराएर थुर्र कामेर घरमा लुकेर बसिरहेको थियो। त्यो बेला जयकिशन बस्नेत त होइन, म हरेक एक दिन पनि न पहिलो लकडाउनमा पलसँग म हिँडेन, म हिँडेन।
दाइ त हिँड्नुभयो हो, पलसँगै पनि हिँडेको ए अर्को ग्रुप थियो ए हजुर
उहाँहरूको एउटा ग्रुप थियो हाम्रो टिम नेपाल भन्ने, उहाँहरू चाहिँ पैसा उठाएर सहयोग गर्नुहुन्थ्यो, देश विदेशबाट आउने पैसाहरू उठाएर अनि ठाउँ ठाउँमा सहयोग गर्दै हुनुहुन्थ्यो। तर जयकिशन बस्नेत चाहिँ आफ्नै घर जग्गा बेचेर त्यो बेला बन्दगी राखेर पछि बेचेर मैले ऋण तिरेको होइन, मैले आफ्नै घर जग्गा बेचेर गरेको हो नि त।
आफ्नै हो।
त्यो कुरा उहाँहरूले बिर्सिनुहुन्न। जस्तै म हिँडेँ, मैले आफ्नो ज्यान मैले फालिदिएँ। जस्तै अहिले हामी जुन ठाउँमा अहिले यहाँ बसिरहेको छौँ यो ठाउँमा नि म त्यो कोभिडको बेलामा नि दसौँचोटि आएँ सहयोग गर्नको लागि होइन।
तपाईँले 2 रुपियाँ सहयोग गर्नुभएको छ गोजीबाट, किन अरूको मानहानि गर्नुभयो त्यति बेला?
यस्तो हो अब किन यदि होइन, यदि म होइन
ठ्याक्कै भन्नुहोस्, पललाई लिएर तपाईँले राम्रो कुरा बोल्नुभयो, तर यसो भन्दै गर्दा अर्को उदाउँदो कलाकारमाथि तपाईँले आरोप लाउन मिल्छ?
त्यो आक्षेप लगाएको होइन, मैले जस कुरा
के चाहिँ गर्नुभएको छ जयदाई?
त्यसको सजाय उसले पाइरहेछ, किन थाहा छ?
गर्दा कुरा आएको हो,
होइन
उसको सजाय कहाँबाट पायो भने युट्युबमा चाहिँ कतिको मलाई थाहा छैन भिडियो होइन, टिकटकहरूमा त्यो पेजहरू हुन्छ नि, फेसबुक पेजहरूमा लाखौँ काटेर हाल्दो रहेछ।
काटेर
एक त उसले मिलाएर बोल्न जानेन, टङ स्लिप भइदियो झन् त्यसमा चाहिँ काटिदियो।
काटेर झन् स्लिप भइदियो अनि सिद्धियो। अनि
अनि जस्तै अब अनमोल केसीका प्रदीप खड्काका फ्यानहरू उनीहरूले त गाली गर्ने भयो नि त। अनि जस्तै उसले के अरे कहाँ बस्ने खानदान पल्साले यस्तो सहयोग गर्नु किन नसके भने त्यो त्यति मात्र काटेर हाल्दैछ। अनि त्यहाँ त्यो लगभग लगभग टिकटकमा 22 लाख कि 23 लाखले हेरिरहेको छ। हिजो भर्खर हामी बसेर हेरिरहेको थियौँ। अनि कमेन्ट के रहेछ यसो हेरेर होइन, जय किसान बस्ने चाहिँ बिर्सिस भनेर उसलाई गाली गरिरहेछ भन्दा बोल्न नजान्दाखेरि हुन्छ।
होइन, त्यसो भने अब आज तपाईँले अस्ति राजेश दाईसँग माफी माग्नु, आज जय दाईसँग माफी,
राजेश दाईसँग माफी माग्यो, सही हो, किन राजेश दाई भने हाम्रो महानायक हो, सही।
मैले म इन्टरभ्यूमा मागेँ नि त, मैले मागेँ, ल दाइ चाहिँ ल दा माफ चाहन्छु है दाइ, मेरो दाइ म हजुरहरूलाई त्यस्तो अन्यथा मैले रिस उठाउनलाई तनाव दिनलाई उ गरेर बोले होइन होइन।
ठिक ठिक। अनि होइन यो कुरो अलिकति आउनुपर्ने के गर्ने भने उसले गर्दा एउटा मेरो आँखा के खुल्यो भने त्यसको लागि चाहिँ म उसलाई एकदमै म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, बधाई भन्दा नि धन्यवाद।
हजुर
एउटा कुरो ऊ त फिल्म लाइनकै मान्छे हो नि त, फिल्म
त्यो
तर तपाईँले त्यति बेला भन्नुहुन्छ मेरो खुट्टा ढोकेर माफी माग्नुपर्छ भनेर उहाँले।
त्यो त के अरे होइन, उसले एउटा मलाई एउटा आँखा के खोलाइदियो भने होइन, उसलाई मैले किन धन्यवाद दिएँ भने होइन, ऊ फिल्म लाइनकै मान्छे, उसलाई त थाहा रहन्छ मैले कति गरिरहेको छु भनेर होइन। जस्तै एउटा कुरो मैले जति पनि पहिलो लकडाउनमा जस्तै मैले 217जना मान्छेलाई गङ्गो एकछिन होइन, उसले मलाई आँखा खोलिदिएको कुरो
होइन, अहिले चाहिँ होइन, रेशम फिरिरी पनि सम्मानित कलाकार हो, तपाईँ डराउनु भयो जय दाईसँग थुरुरु?
होइन सही हो दा, डरा छैन दाइसँग किन डराउनु?
किन झुक्नुभयो त जय दाईसँग तपाईँ?
डराउन किन जरुरी छ र मसँग?
डराउनु पर्ने भयो भने डराउँछु, डराउनु पर्ने नै छैन।
जय दाईसँग किन झुक्नुभयो त तपाईँ त्यसो भने?
कस्तो माया गर्नुहुन्छ दाले अनि
किन झुक्नुभयो त तपाईँ?
उसको लागि मैले मान्छे कुट्दैछु हो किन भन पहिला
ल हो हेटौडामा एउटाले मलाई प्रोग्राममा लग्यो, पैसा दिएन, दा पनि हामी सँगै गएको थियौँ, अनि कमल खत्री भाइ पनि थियो, अनि त्यहाँ एउटाले पैसा न भर्खर चलेको थियो त्यो आँखामा भन्ने गीत,
आँखामा भन्ने गायो क्या,
होइन
अनि त्यति बेला पैसा नदिएपछि त्यो मान्छेलाई दा मैले दाइ हेर्नु त्यसले पैसै दिएन,
हेटौँडाकै होइन डन भन्थ्यो होइन, बिच बाटोमा सबलाई होइन, सब कलाकार उनीहरूलाई घर जाने पैसा त दिएन दिएन होइन, घर पनि केमा जाने, गाडी पनि छैन अरे।
बिजोग बनाएर राखिदियो खुरुक्क।
अनि मैले यो के हो तरिका भने तपाईँको लागि व्यवस्था छ, अर्को बाल नगर्नुहोस् पर्छ।
सब कलाकारलाई तनाव बनायो।
आयोजक केटी पनि थियो त्यहाँ, कैयौँ अहिलेको चलेका गायिका नायिकाहरू सबै हुनुहुन्थ्यो रुवाको।
अनि कमल खत्री रुवा आएन दाइ, कुनामा गएर रुवा थियो बिचरा
अनि त्यसपछि मैले आज सबैलाई बोलाएँ होइन, हेटौँडाको चोकमा राखेर त्यहीँकै लोकल मान्छेलाई होइन, अब यहाँ गाडी तुरुन्त खोज्दै खोजिदिनुहोस्, यो सब कलाकारको पैसा दिन्छ दिनु भने गरेर त्यो त्यहीँ हानिदिइहालेँ मैले।
कमल भाइ रोको यार बिचरा यार। अनि हामीले अनि तनाव भयो क्या। अब सब दाइ सबलाई दाइले एक हानु चस्मा लगाएर थियो, चस्मा भित्रबाट झाऱ्यो आँसु। अनि
त्यसपछि अनि अब दिन्छ दिनुहोस् भन्यो, मलाई हेरेर बसिरह अर्को त्यहीँ हानिहालेँ। अनि लगभग होइन लगभग 5-7 सर्ट के हानेको थिएँ, गाडी आइसकेको छ।
हानेपछि आयो नि त।
होइन भनेपछि त्यही सर्ट भेट्छु भनेर रेशम फेरि थुरुरु भएर अहिले माफी मागे
न होइन
उसले गल्ती महसुस गर्यो नि त।
हो। होइन जय दाईसँग त्यही सर्ट भेट्छु भनेर थुरुरु भएर माफी
महसुस गरिसकेँ मैले।
ए होइन यो एकछिन त्यो कुरा काट्यो, उसलाई मैले धन्यवाद दिनेको कुरा सिधा
मागे हो।
ए
पाइन्छ नि त। जस्तै पहिलो लकडाउनमा अथवा उसले भुइँचालो भनेको छ नि, भुइँचालोमा अरू कोही पनि कलाकार हिँडेको थिएन, म चाहिँ हिँडेको थिएँ फेरि
हो त्यो त हो।
तर उहाँले भन्नुभएको छ नि बस्नेत खानदानले यहाँ चाहिँ नि के हेरेर बसेर भन्नुभयो।
मेरो आफ्नै घरपत्नी नै हिँडेको थिएँ। उसले थाहा पाएन, त्यही त उसले मेरो आँखा खोल्दै एउटा कुरो होइन, जसरी त्यो अन्य मान्छेहरू होइन एउटा फोटो खिचाएको भरमा एउटा चर्चित हुन्छन् नि, दुनियाँ देश विदेशमा पैसा उठाएर होइन, यहाँ थुप्रै अभियन्ता भन्ने, नेता भन्ने, कलाकार भन्ने, हास्य अभिनेता भन्ने, गायक गायिका होइन, सबको एक एक रेकर्ड मसँग छ। उनीहरू चाहिँ के भने होइन, दुनियाँसँग पैसा उठाउने अनि के अरे 2000 5000 लगेर सहयोग गर्ने अनि फोटो खिचाउने, कोही ग्याससँग फोटो खिचिरहेको हुन्छ, अक्सिजनसँग, कोही चामलको बोरा बोकिरहेको हुन्छन्, दुनियाँसँग लाखौँ उठाएर हजार सहयोग गर्ने मान्छेहरू उनीहरू। तर म त होइन आफ्नो घर जग्गा बेचेर पनि मैले आफ्नो प्रचार गरे होइन रहेनछु नि त। उसले हो यो कुरामा उसले आँखा खोलिदियो क्या, अरूले जस्तै मैले पनि होइन त्यो सयौँजनालाई कतिजना कलाकारको के छ भने उनीहरूको पिआरओ बनाएको थियो त्यो मलाई।
होइन जय दाई,
जस्तै ऊ मेरो मान्छे भयो, तिमी भयो, ऊ भयो, ऊ भयो, ऊ भयो भने मैले एउटा फोटो खिचेर एउटा फेसबुकमा हालेँ भने होइन 100वटा उनीहरूले हालिदिने, सबलाई ट्याग गरिदिने।
होइन कुरा यता आउनु, यो कुरा
भने मतलब त्यो मेरो गल्ती रहेछ नि त, त्यसमा उसले आँखा खोलिदियो। जस्तै अहिले पनि हामी एउटा जुन संस्थामा आइरहेको छौँ सहयोग गर्नकै लागि भनेर, जस्तै अहिले तिमीहरूले खिचेर हालेन भने त देख्दैन नि त मान्छेले। जस्तै म अस्ति पनि आएको थिएँ यहाँ, खै कहाँ जानुभयो त्यो बेला पनि मैले हालिनँ, हाल्नुपर्ने रहेछ क्या।
थाहै पाउँदैन हो।
मैले त आफ्नै पैसा खर्च गरिरहेको छु। जस्तै मैले यहाँ
होइन यहाँ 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 रेशम फिली त क्यामेराको अगाडि कामिराख्नु भएको छ त अहिले।
पर्छ पर्छ दाइ,
छैन किन काम
काम छैन किन काम, यहाँ जाडोले बरु यसो काम पानी पर्ला जस्तो भइरहेछ, ज्याकेटै लाएर हिँड्नुपर्ने स्थिति छ, त्यो भएर चाहिँ अलिअलि यसो जाडो भयो होला दाइ। त्यो त्यसरी काममा त छैन म
होइन तपाईँ अरूको मानहानि गर्ने हो भने कामदै बस्ने यहाँनिर।
होइन, मैले मानहानि गरेको छैन।
अनि अर्को एउटा गल्ती गरिदियो त्यो बेला, एउटा उसले होइन राजेश दाईसँग माफी माग्यो भनेपछि मलाई खुसी लाग्यो, माफी माग्नु एउटा ठुलो कुरो हो। अनि अर्को कुरो त्यही इन्टरभ्यूमा मैले पनि हालेको छु कि फेरि मलाई एकजना नायिकाले अब नाम त लिन्न, उसले लिँदैछ, मलाई ठ्याक्कै एउटा पार्टीमा भेट भयो। अनि के हो जय सर त्यो के भिडियो हाल्यो भनेर, किन के भयो भनेर, त्यो के भनेको छ मलाई भनेर, पल्साकै बारेमा है। अनि म त होइन त्यो पार्टी सार्टी छोडेँ, अनि एउटा सुनसान ठाउँमा गएर पुरा भिडियो के अरे इयरफोन लगाएर सुनेँ, सुन्दा अनि उसले के भन्छ त्यो कहिलेकाहीँ चिप्लिन्छ के।
होइन यहाँ त पटक पटक चिप्लिसक्यो।
अनि त्यहाँ के भन्छ पल शाहसँग उसको फेरि गाउँले दाजुभाइ,
गाउँले भाइ हो
हो
अनि त्यसपछि एउटा रिसोर्ट कि समथिङ होटलमा भेट भयो, अनि एकजना केटी लिएर आउनु भएको थियो, त्यो को थाहा छ, फलानु हिरोइन
क्याफेमा ऊ नयाँ थियो, ऊ नयाँ थियो क्या, उसको नाम
भन्थ्यो। अहिले पल्साको उसै त यस्तै केस परिरहेछ। अनि त्यो भएपछि जस्तै त्यो नायिकाले मलाई भन्नुभयो, अन्त अनि मैले पनि हालेर छु, उसलाई थाहा थिएन मैले त्यो हाल्छु भनेर,
मैले खासमा नेगेटिभ तरिकाले भन्न खोजेँ होइन दाइ।
तर नेगेटिभ भइदियो।
त्यो बेला चाहिँ उहाँले जो साथमा होइन
होइन उहाँसँग पनि माफी माग्नुपर्छ उहाँले त्यसो भए।
होइन अब नाम नलिउँ किन
होइन
लिएर आउनु भएको थियो
नायिका
नाम नलिकन माफी माग्नुपर्छ
आखिर, अनि
होइन, नायिकाको नाम लिनुहुन्न,
होइन उहाँ
जेल जान्छ जेल, धेरै नउचाला।
होइन माफी माग्नै पर्छ।
पलले फुल सपोर्ट गरे पनि त हो नि उहाँलाई होइन र?
हो तर माफी माग्नुहोस् तपाईँले।
ठिक छ होइन, यस्तो माफी नै माग्नु पर्ने जस्तो चाहिँ देख्दैन म होइन, किन मैले त के भने भने एउटा यस्तो अवस्था यसरी चाहिँ हामी भेट भएको थियौँ एउटा क्याफेमा, कालो पुलको एउटा क्याफेमा म एकजना साथीसँग म्युजिक भिडियो बनाउने विषयमा कुराकानी गरेर बसिरहेको थिएँ। अनि त्यहीँ ठ्याक्क पल भाइ चाहिँ कोही लेडिज लिएर ऊ चाहिँ इन्ट्री भयो आयो होइन भनेर यसरी भने।
होइन तपाईँ चाहिँ नि पल्सा जोसँग हिँड्नुहोस्, चाहे लेडीसँग हिँड्नुहोस् चाहे चाहिँ नि लेडासँग हिँड्नुहोस्, तपाईँ किन चासो?
अनि होइन भन्न खोजेको अब
तपाईँले युवतीहरूलाई तपाईँ अन्याय गर्ने
राजेश हमालको लिङ्गमा गाँठो छ भनेर किन भने, राजेश हमाल दाईको लिङ्गमा गाँठो छ भनेर किन भने देखाएको थियो
त्यति बेला ऊ यसरी आएको थियो भनेर भने है। एकजना त्यो उहाँकै होइन नजिकको दाइ हुनुहुन्थ्यो क्या, एकजना सर उहाँकै साथी होइन, उहाँले चाहिँ यस्तो यस्तो रे भनेर भन्नुभयो।
को दाई? रेको भरमा भन्ने हो।
अब रेको कुरामा गएको
राजेश हमाल दाईसँग मैले
हो त किन भन्नुभयो तपाईँले?
भएर
60वटा फिल्म खेलेँ होला होइन। राजेश हमाल दाईले बिहान भातसँग के खान्छ बेलुका भातसँग के खान्छ त्यो अहिलेसम्म मलाई थाहा छैन। उहाँ त्यति प्राइभेट मान्छे हो क्या।
प्राइभेट हो।
अनि उसले आएर फ्याक्ट मिडियामा भनिदिँदाखेरि तिमी पनि त सार्वजनिक मान्छे हो नि त।
भोलि राजेश महानायकज्यूको त्यसो भन्ने मान्छेले भोलि जय दाइलाई बाँकी नराख्नु भन्ने कुरो भयो।
होइन, म चाहिँ त्यस्तो अब यस्तो हो सबैलाई होइन, मतलब दाइलाई पनि मैले राज दाइलाई पनि त्यस्तो नराम्रो होस् नराम्रो भन्न खोजे पनि होइन, म कहिले भन्दा पनि मान्दैन होइन।
किन भन्नुभयो त्यसरी तपाईँले?
दाइले पनि त्यस्तो नेगेटिभ नराम्रो
उहाँको महिला
रेको घरमा
सोच्नु हुन्न।
फ्यानहरूलाई असर पर्छ नि त। राजेश दाईको लिङ्गमा गाँठो छ भनेपछि
तेरिका बारम्बार झन् एउटै कुरा नदोहोऱ्याइरहनु न त यार।
भोलि जय दाईको पनि भन्ने हो कि तपाईँले यसरी?
मेरो चाहिँ के भन्ने फेरि, मेरो पनि गाँठो आयो भन्दैन
होइन, भन्दैन भन्दैन। अब जस होइन, कुरा गर्दा कुरा निस्क्या
किन भनेको तपाईँले त्यसरी? होइन, रातो बिरो के बिजुली पानी चढाउनु भएको थियो त्यति बेला तपाईँले?
थिएन, पलको कुरा गर्दाखेरि होइन, अनि चाहिँ दाइको कुरा आएको हो, यस्तो यस्तो थिए पहिला पहिला पनि, तर यस्तो यस्तो छ अझै पनि भन्ने क्रममा चाहिँ
अनि किन त कुरा गर्दा कसरी
अझ पनि छ
भएको हो होइन। भन्न खोजेको अब होइन होइन भनेको काण्डहरू यस्तो यस्तो आइरहेको थिए, अनि भने यस्तो यस्तो काण्ड कुनै बेला यस्तो पनि थियो भनेर भन्ने क्रममा चाहिँ जनता दर्शकलाई अलि उल्टो लाग्यो, कस्तो कस्तो लाग्यो खै अब जनता दर्शकलाई लाग्यो हो कि
गाँठो, अहिले पनि छ।
तपाईँले उहाँको राम्रो कुरा पनि भन्न सक्नुहुन्थ्यो, राम्रो कुरा पनि तपाईँले भन्न सक्नुहुन्थ्यो क्या त्यति बेला, किन भन्नुभयो त जय दाई?
तपाईँहरूलाई लाग्यो हो कि यहाँ बुझ्नै गाह्रो भयो। अब त्यो भन्छु नि राज दाईको सधैँ राम्रो कुरा भन्छु।
किन खुट्टा तान्छ नि? सम्मान गर्नुपर्ने ठाउँमा तपाईँहरू भनेको यो चलचित्र जगतको चाहिँ महान मान्छे हो नि त, खम्बा हो नि त।
म त जहिले पनि सम्मान गरिरहेको छु।
तपाईँहरूलाई किन चाहिँ अहिलेको नयाँ पिँढीहरूले तपाईँलाई गरिरहेको छन्?
ऊ कहाँ नयाँ पिँढी हो त, ऊ त अहिलेको मान्छे हो
होइन, पुरानै भयो नि के चर्चामा आउनलाई भन्ने हो कि किन त्यसो भनिरहेको छ जय दाई?
होइन होइन, त्यो चर्चामा आउनुलाई होइन,
होइन। ऊ एकदमै पहिले अहिले होइन धेरै अगाडिदेखिको कलाकार हो, ऊ पनि सम्मानित कलाकार हो।
पलको बारेमा बोल्या भएर पल
हो हो।
पलको बारेमा कहाँ राजेश दाइले बोल्यो?
होइन मैले के त पल शाह होइन, पल शाहलाई तनाव भइरहेको थियो, त्यो कारण पलको बारेमा बोल्ने क्रममा कुरा गर्दा कुरा निस्कियो क्या दाइ, त्यति हो भएको है।
ए
हजुरहरूको कुरा पनि त्यही कुरा गर्दा कुरा निस्क्या, राजेश हमाल दाईको कुरा पनि कुरा गर्दा कुरा निस्क्या, कुरा गरे कुरैको दुःख भने जस्तो भयो यहाँ।
अनि एउटालाई राम्रो बनाउनुलाई तपाईँ 7जना मान्छेलाई नराम्रो बनाइदिने?
त्यो नराम्रो मतलब नराम्रो बनाउनु खोजे पनि होइन,
बस्नेत काजीमाथि तपाईँ खानदानमाथि तपाईँले चाहिँ आरोप लाउने,
होइन म नराम्रो बनाउनु खोजे पनि होइन, नराम्रो भने पनि होइन, होइन
महानायकज्यूमाथि तपाईँले चरित्र हत्या गर्ने, अर्को नायिकामाथि तपाईँले डुबाउन खोज्ने, यसरी हुन्छ?
त्यो
अनमोल केसी, प्रदीप खड्का,
हो हो।
गरे पनि होइन मैले
सलोन बस्नेत,
कसले अधिकार
होइन।
के हो यो?
त्यसो भन्ने तपाईँलाई?
तेरिका क्रस क्वेसन के क्रस क्वेसन हाम्रो उहाँ सरको फेरि एकदम क्वेसनहरू खरो खरो गएर उल्कै पो हुने, अनि झन्झन अनि होइन विवादवाला शब्दहरू आउला भन्ने तनाव।
होइन, जय दाई रिसाइसक्नुभयो, जय दाई रिसाइसक्नुभयो अब।
ठिक दार रिसाइछन् दाइ। जमानादेखिका मेरा जिग्री जिग्री साथीहरू हुनुहुन्छ होइन, धेरैजना नेपालीहरू होइन, नेपाली जनताहरूले हामीलाई एक्सपेक्ट र सम्मान गरे भएर नै अनि जस्तै जस्तै होइन हेपेको त्यस्तो होइन, जस्तो दाइले जय दाइले यत्रो सहयोग गरे, आफ्नै घर खेत बेचेर होइन सहयोग गरे, अनि उहाँले घर खेतै बिचरा,
अनि उहाँ रिसाउनु हुन्न भनेर तपाईँले हेप्ने, त्यसो गर्न मिल्छ? उहाँले माया गर्नुहुन्छ भनेर तपाईँ हेप्ने हो? त्यो त्यति बेला भन्न सक्नुहुन्थ्यो नि त तपाईँले। अहिले आएर चाहिँ उहाँको छेउमा बसेपछि डराएर थुरथुर थुरथुर भएर उहाँले
मेरो कुरा सुन्नु न पहिला, उहाँले घर खेतै बेचेर इन्डस्ट्रीका कतिलाई पाल्नु पनि भएको छ क्या, यो कुरा पनि मान्छेलाई थाहै छैन, यो मलाई चाहिँ थाहा छ फेरि।
हो त्यति बेला यो कुरा भन्नु सक्नुहुन्थ्यो नि त तपाईँले
बिर्स्यो होला नि त
त्यो बेला अब अलिक कन्फ्युज भएँ, अलि हतारमै पनि थिएँ, अलि पलको बारेमा भन्दाखेरि अब जे होस् अलि तनावमा पनि आइएछ होइन, अलि आवेशमा आएछु, त्यो भएर चाहिँ अलिअलि अब कुरा गर्ने क्रममा कुरा निस्किया हो, अन्यथा मैले त्यस्तो कसैलाई पनि असर होस् भनेर मैले कहिले पनि बोल्या हुँदैन, बोल्नेवाला मान्छे पनि होइन म होइन।
त्यति बेला चाहिँ नि। जय दाई के हो कुरा?
उसले जो मनदेखि नै गल्ती महसुस गरेपछि त्यो ठुलो कुरो हो, सही हो, ओके,
म एक्सक्युज मागेँ त दाइ, माग्नु सरी भन्नु दाइ,
तर तपाईँले भन्नुभएको थियो नि खुट्टा ढोकेर माफी माग्नुपर्छ।
पर्दैन भाइ हो,
गले मिलिन्छ नि दाइसँग त, दाइले
गले मिलिन्छ होइन, त्यस्तै पऱ्यो भने फेरि च्यापिन्छ नि फेरि।
झन्नै करेक्क पारे, ए कराप झ्याप, हाम्रो पुण्य सरको कराप झ्याप अरे र लगाउनुहुन्छ भन्नुहुन्छ यार फेरि।
ए बिस्तारै गरिरहेको छु, फेरि अर्को बनाउने, अब पुण्यले ठोक्छ। उसको बानी चाहिँ के रहेछ भने होइन, कहाँ कहाँबाट नाम आउँदो रहेछ, भटाभट भन्दो रहेछ अरे।
तपाईँले कुरा घुमाएको घुमाएकै पार्नु, मलाई त हुर्कै पार्नु कि तपाईँले।
अब भोलि पुण्य गौतम सर राख्ने उसलाई अब
उहाँसँग गरिसकेको छु त्यही राज दाइसँग माफी मागेवाला पुण्य सर र मैले हो, उहाँ के अरे जहाँ छैन गङ्गा त्यहाँ कचौरा भने के के यस्तो खतरा खतरा शब्दहरू बोल्नुभयो होइन।
गरिहाल। ए त्यो नै आइसक्यो
तपाईँ आयुषमा आइहाल्ने क्या, फेरि सिनियर कलाकार भनिरहेको छ, फेरि तपाईँले करान्छ उहाँको मुन्टो भातमा भन्नु तपाईँले।
होइन भने मैले त्यस्तो भयो भने मैले हो र राजेश हामी त के हो र, राजेश हमालको ज्यान हाम्रो तिग्रात्रो छैन, हाम्रो तिग्रात्रो पाखुरा छ उसको।
अनि हो त, छ त। अनि गर्ला भन्ने भन्नुभयो।
राजेश दाइले त्यो के अरे गाँठो आउँदाखेरि अन्त अनि सिद्धेन, अनि रेशम फिरिदिएन फिलिलिएन।
अनि रेशम फिलिली चाहिँ कुरा फेरि मङ्गाएर पुण्यतिर लगिहाल्ने फेरि।
अब कुरा गर्दा चाहिँ अर्को नै आउनु सक्छ
होइन, अति तनाव हुँदै गयो भने साँच्चीकै होइन, धेरै नै तनाव भयो भने अब कहिलेकाहीँ फिलिली भएर पनि होइन त के छ त यस्तै हो आइया गर्नुपर्ने दिन पनि आउँछन्। अनि
होइन, तपाईँलाई घोक्रे फ्याँक लागेको हो जय दाइले आज?
होइन, यस्तो भोलि यसरी नबोल्नु, सिकाउनु, सबक सिकाउनु भएको क्या, यसरी नबोल्नु होइन फेरि राज दाइले कराएकै पार्नु होला नि भन्नुभएको हो,
होइन।
होइन, तपाईँको घिच्रोमा त्यो कडक्क आवाज आएको थियो नि
देखाउनु भएको। तपाईँले चाहिँ सुन्नुभएछ, हाम्रो दाइले सुन्नु भएन, मैले पनि सुनेको छैन खै कडक्क आवाज।
जय दाइ। फेरि भाइहरूलाई तपाईँले हातपात गर्न मिल्दैन है फेरि।
कहाँ मैले हात गरेँ
अनि किन हात हाल्नुभयो?
ल, कहाँ त्यो नि हात हाले हुन्छ त। हामी अँगालो मारिरहेको थियौँ,
अँगालो मारे हो,
हो
यस्तै भन्नु भने यसरी च्याप्न सक्छ नि, त्यो पो भनेको मैले त्यही भएन नि
हो हो दाइ, हो
तर उहाँलाई त दुख्यो नि त।
छैन। त्यो अहिले मान्छे हो, पहिलाको के अरे ओरिजिनल गाई भैँसीको दही दुध घिउ खाएर बनाएको शरीर हो यो।
छैन दुखाएको छैन। अनि हो त। अनि डान्सर फेरि अझ कति डान्स गर्दा गर्दा कति चोट लाग्यो डान्स गर्दा
डान्सर हो नि,
तर तपाईँ त पसिनै पसिना हुनुभयो त।
होइन। अहिले लाइटले गर्दा होला पसिना आयो कि खै।
ऐ जाडो हो भने
अघि भर्खर के भयो भने मैले
अहिले एकैछिनमा जाडो हुँदो रहेछ, एकैछिनमा तपाईँलाई गर्मी हुँदो रहेछ,
होइन, गर्मी पनि हुन्छ नि त, यस्तै हो अब के गर्नु, गर्मी छ
त गरिनु गरिदिन्छ अहिले।
एकैछिनमा पानी आउँदो रहेछ तपाईँलाई। के हो त खास पसिना आउँदो रहेछ।
होइन। अब खै आकाशतिरबाट पानी परिरहेको भएर हो कि पर्ला जस्तो गरेर जस पसिना गर्मी छ त्यो भएर आयो नि।
अहिले फेरि एकैछिन त रुने होला, अहिले त हाँसिराख्नु भएको छ।
होइन अब त्यस्तै रुनु पऱ्यो एकदम ऊ भयो भने।
ए मैले एउटा कुरो सुनेको थिएँ हिजो, एउटा इन्टरभ्यू हेरेको थिएँ होइन, हिजो हो कि आज हेरेको थिएँ, पल्साको लागि के अरे आमरण अनसन बस्ला भनेर हो।
हजुर हजुर हो, आमरण अनसन बस्न खोजिरहेको छु दाइ होइन।
आँट भए मान्छे रहेछ नि त, तर बस्न दिँदैन फेरि असल,
अब हो त्यो भन्ने पनि मैले सुनेँ, त्यो कारणले अनि जस अब यसरी दाईहरूसँग सल्लाह लिइरहेको छु।
स्वीकृति लिनुपर्छ।
सपन पल्साकै घरबेटी सपन दाईसँग पनि मैले कुरा गरेँ बिहान।
अघिदेखि रेशम फिरिरी हाँस्य कलाकार तपाईँसँग छेउमा नबस्नुको कारण त यो परेछ त, घोक्रे फ्याँक लाउँछ भनेर होइन त। अघि भाइको भाइकै हुनुहुन्थ्यो त आधी घन्टासम्म यहाँ
छैन है, अर्को इन्टरभ्यू दिइरहेको थिएँ नि,
दाईसँग सँगै गाडीमा आएको हामी यहाँसम्म।
मैसँग आयो मैसँग जाने हो।
अब म दाईसँगै जाने हो, अनि भागेर भाग्छ त
भाइको छैन, तपाईँ डराएको छैन त्यति बेला।
होइन।
हामी कहाँ कहाँ पुगेर आइसक्यौँ दिनभरमा होइन,
यदि गल्ती गर्यो होइन, दाईको चित्त दुख्नेवाला काम गरेँ होइन, त्यस्तो भयो, त्यस्तो फिल भयो भने त आफूलाई डर त साँच्चीको लागि।
तर थरर कामिराख्नु भएको छ नि त यत्तिकै होइन त। त्यो क्यामेरा अलिक जुम गरिदिनु त, यत्तिकै कामिराख्नु भएको छ उहाँ।
दाईहरूले दुई चार झापड हान्ने केही फरक पर्दैन क्या, हामी भाइहरू हो होइन, त्यो पनि ओके हो।
त्यसो भने अब अन्तिममा छ है जय दाईको, तपाईँले सबैको क्यारिकेचर गरिराख्नु भएको छ होइन त।
तर हजुर भन्नु न,
जय दाईको सुन्नु भएको छ तपाईँ
मेरो सक्दैन होला
त्यही भने दाईको
होइन, डाइलगै भयो नि जाओस् जय दाईको डाइलग।
डाइलग चाहिँ हुनसक्छ
जय दाईको
मान्दिनलाई।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो।
ए ए दाईको हो गर्नु सरी आफूलाई हाँस उठ्छ। आइज मान दिनेलाई मान दिने हो, हान दिनेलाई हान दिने हो, आइज या गरिहाल्नुहुन्छ पुरा हो।
उसको र मेरो एउटा फिल्म थियो घायल भन्ने नि, त्यसमा चाहिँ एकदम धेरैले मन पराएको थियो।
त्यसमा चाहिँ सर ऐना, मलाई ऐना देखाउने थियो मैले।
मलाई चाहिँ ऐना हेर्नु पर्ने हुन्थ्यो क्या, म जहाँ गएँ नि मर्ने बेलामा सुद्धा ऐना देखाउँथेँ उसले।
इन्सपेक्टर हुन्छ त है, म चाहिँ हलदार हुन्छु,
म मर्दाखेरि कस्तो देखिन्छु है हल्दार, म मर्दाखेरि कस्तो देखिन्छु आज सर ऐना भनेर भाग्थ्यो।
ऐना भनेर अनि भाग्ने त्यो
ल जय दाईको चाहिँ आओस्, अब ओरिजिनल चाहिँ आओस् त यो डाइलग।
कुन मैले कति भन्नु त्यो,
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने होइन, ओरिजिनल जाओस्। आज
धेरै
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our.
वाह
अहिले रेशमलाई हाने जस्तै हानिदिने हो।
होइन, हान्नु भएको छैन, माया गर्नुभएको छ दाइहरूले, खुसी लाग्छ।
कुटै खाएपछि खुसी लागिहाल्छ नि होइन
ठिक छ। तपाईँको नजरमा त्यही नै कुटाइ हुन्छ भने अब मान्नुहोस् त्यही कुटाइ, के गर्नु त अब।
हुन्छ। रमाइलो कुराकानी है, अन्यथा नलिनु होला। अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ हामी?
ठिक छ।
हजुर, आज एउटा रमाइलो कार्यक्रम
जाँदा जाँदै आज जो छ मेरो एकदम राम्रो प्यारो दाई जय दाईसँग होइन यसरी सँगै बसेर अन्तर्वार्ता दिने इच्छा थियो, त्यो पनि पुरा भयो, एकदम खुसी लागेको छ होइन। फिल्म पनि हामी धेरै खेल्यौँ दाई र हामीले होइन। अनि अझ अब फेरि दाइले नि आफूले पनि बनाउन लाग्नुभयो भने मलाई सायद होइन अहिलेसम्म दाइले बनाएकैमै चाहिँ खेल्ने अवसर मिलेको छैन, अब पाऊँ इच्छा चाहिँ छ दाइकोमा, आफैले बनाएको मुभीमा पनि म खेल्न पाऊँ भन्ने इच्छा छ।
ओके, धुम 5मा डन।
आज एकदम खुसी छु म दाइसँग भेटेर होइन। र अनि हामी कलाकार सबैलाई चाहिँ होइन सम्पूर्ण नेपालीहरूले माया गरिदिरहनु भएको छ, अझै माया गरिदिनु होला।
होइन? हजुरहरूकै लागि भनेर हामी कलाकारहरू सधैँ बोलिरहेको हुन्छौँ। दिन भने हुँदैनौँ, रात भने हुँदैनौँ, पानी भने हुँदैनौँ, घाम जाडो गर्मी केही भने हुँदैनौँ होइन? त्यो गरेर चाहिँ जस हजुरहरूको लागि बोलिरहेको हुन्छौँ, अगाडि बढिरहेको हुन्छौँ र देखियो हामी कलाकारहरूलाई स्पष्टसँग माया गर्नुहुन्छ भन्ने कुरा बालेन शाह कलाकारजीलाई जिताएपछि देखियो, खुसी लाग्यो।
हस्, नमस्कार, नमस्कार
हवस् त, नमस्कार भन्न चाहन्छु।
जय जय, नमस्कार।
नमस्कार। बालेन शाहको नाम लिइहालेँ। बालेन शाहले जसरी काठमाडौँमा जित्यो, अब पल शाहको
होइन, उहाँ त बालेन शाहको जुलुसमा गएर पल्सा जिन्दाबाद भन्दै झन्डै धुलै खाएको मान्छे हो नि त,
त्यही म पल शाहको नाम लिँदै थिएँ।
भन्दै हुनुहुन्थ्यो दाइले,
के अरे
त्यहाँबाट लखेटिएको मान्छे हो नि त।
यता सुन्नु न।
ठिक छ, बालेन शाहले जित्यो होइन, काठमाडौँमा जित भयो, अब पल शाहको पनि जित होस्, चाँडोभन्दा चाँडो पल शाह बाहिर निस्कियोस्, यही कामना छ।
हो, त्यही त हो त दाइ, त्यही त
अन्त्यमा त्यही हो। नमस्कार।
हामी सँगै
हस् त, नमस्कार।
हस्, नमस्कार।
नमस्कार।